हजुरहरूलाई म मेहनत र परिश्रम गरेपछि के के कुरा सम्भव हुन्छ भनेर चाहिँ आबु खैरिनी गाउँपालिकाको हाम्रो वडा नम्बर 3 खान्टकमा एकजना कृषकलाई चाहिँ म भेटाउन गइरहेको छु। हजुरको शुभ नाम र हजुरको यो फार्मको बारेमा केही भनिदिनुहोस् न।
मेरो नाम नारायण कार्की।
हजुर, अनि हजुरले चाहिँ जस्तै यो यत्रो लगाउनु भएको छ नि, यो कुरिलो भयो, यसै गरी हाम्रो यो ड्रागन फ्रुट, यो खेती लगाउँदाखेरि तपाईँको अनुभव चाहिँ कस्तो छ?
म चाहिँ मेरो अनुभव त अब के भन्छ, अब तपाईँको लगाउनु मैले 2 वर्ष पहिला
कति वर्ष पहिला सुरु गर्नुभयो यो? 2 वर्ष पहिला ड्रागन फ्रुट पनि सुरु गर्नुभयो, कुरिलो पनि 2 वर्ष पहिला हो सँगसँगै।
सँगसँगै
कस्तो कस्तो अनुभव गर्नुभयो ड्रागन फ्रुट खेती गर्दाखेरि?
मैले यो त अब तपाईँको खेती गर्दाखेरि यसलाई अब रोग पनि लाग्ने रहेछ, यसलाई रोगहरूलाई तपाईँको सजिलै छ।
हजुर, जस्तै कस्तो कस्तो रोग लागेको थियो?
खास तपाईँको यही कुनै थोप्ले रोग लाग्छ, यो भाइरस लाग्छ कि यसलाई पहेँलो पहेँलो यो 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 लाग्यो होइन, यो हामीले यो ट्रिटमेन्ट गरेको,
हजुर, यो भन्नु हो कि यस्तै खालको यो पहेँलो पहेँलो छ नि हेऱ्यो। ए यो थोपा थोपा जस्तो चाहिँ थोप्ले रोग लाग्यो र यसको लागि चाहिँ ट्रिटमेन्ट भनेर काटेर फाल्ने हो, औषधि दल्ने है।
यो ट्रिटमेन्ट गरेको काटेर फाल्ने अनि अरू औषधि
अनि यो रोग, अनि यो बाहेक अरू कुनै?
यसलाई अब तपाईँको झुसुरी ग्रास लाग्छ, मसिनो खालको किरा लाग्छ यसलाई।
हजुर,
त्यसलाई चाहिँ अब निम, अब अकबरे खुर्सानी, तपाईँको चुना, त्यस्तो धतुरो त्यो सब मिसाएर हालेर स्प्रे गर्ने अनि अरू औषधि पनि पाइन्छ।
स्प्रे गर्ने कि? स्प्रे गर्ने है जसिकेर। योबाट चाहिँ तपाईँले कति आम्दानी गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म मैले खै 400 किलो जति मैले बेचेँ होला, 500 रुपियाँ।
पहिलो सिजनमा 400 केजी बेच्नुभयो।
हजुर,
ए, अब यो सिजनमा कति जति अनुमान गर्नुभएको छ?
अहिले 300 किलो फल्ला।
ए ल, अब हामी फेरि तल, अब तपाईँले यो एकदमै राम्रोसँग माथि चाहिँ ड्रागन फ्रुट र तल कुरिलो लाउनु भयो रहेछ। यो कुरिलोको चाहिँ कस्तो छ? तपाईँले लगाउँदाखेरि भेटेको समस्याहरू के छ अनि यसले चाहिँ कतिको?
यसलाई खासै त्यति उ छैन, मेहनत त छ, तर तपाईँ मैले त कुनै बिउ लिएर आएर यहीँ आफैले तपाईँको बिरुवा बनायो हो, ठिकै छ।
हजुर हजुर,
तपाईँको स्वास्थ्यको लागि अति राम्रो हो यो।
यो बेच्दाखेरि चाहिँ कसरी बेच्नुहुन्छ?
खै यहाँ सस्तै छ, 500 रुपियाँ किलो बेचेको, 500 रुपियाँ केजी।
500 रुपियाँ किलो बेच्नुभयो है। अनि यो उत्पादन चाहिँ कस्तो हुँदो रहेछ तपाईँको अनुभवमा के छ?
उत्पादन तपाईँको 6 महिना चाहिँ राम्रो दिन्छ यसले।
6 महिना, कुन कुन महिना भन्नुभयो?
अब जेठबाट जेठ असार साउन भदौ असोज कार्तिकसम्म
कार्तिकसम्म चाहिँ राम्रो हुन्छ होइन? अरे त्यसपछि चाहिँ 2 महिनामा बम्पर फल्ने भयो, त्यो पछि अलिअलि अलिअलि आउने भयो है।
3 महिना 2 महिना खास हुन्छ, असार र साउन।
र त्यो पछि चाहिँ यसलाई हजुरले कसरी कसरी अरू कुरा के के गर्नुहुन्छ?
यसलाई त पछि तपाईँ मल दिने हो, गाई भैँसीको
मल, गाई भैँसीको मल राख्नुहुन्छ, अनि त्यो पछि एकचोटि गोड्नुहुन्छ, दुईचोटि गोड्नुहुन्छ?
दुईचोटि गोड्छ, दुईचोटि गोडिन्छ।
हजुर।
झारो त्यसरी निकालिरहन्छ झारो।
अनि कुरिलोमा चाहिँ के समस्याहरू आएको छ? यदि कोही व्यक्तिले कुरिलो सुरु गर्न चाहनुहुन्छ भने तपाईँले के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
र कुरिलो खेती तपाईँ पहिला त सबभन्दा राम्रो बजार बुझ्नुपर्ने रहेछ।
बजार बुझ्नुपर्ने रहेछ हो,
मेन मैले देखेको छु बजार यहाँ रहेनछ कि
बजार नहुने ठाउँमा नगर्दा भयो।
कामै छैन।
अनि यसको खेती प्रविधिमा चाहिँ कुनै समस्याहरू केही
खेतीमा त्यति साह्रो समस्या छैन।
छैन है? भनेपछि
अर्ग्यानिक गर्नुहोस् है, अब हामीले के भन्नु,
अर्ग्यानिक भनेको सकेसम्म विषादीहरू प्रयोग नगर्ने।
विष युज नगर्नुहोस्।
अनि कस्ता कस्ता चिज प्रयोग गर्ने त्यसको सट्टा चाहिँ?
तपाईँको गोठे मल भयो, पात पत्तीहरू कुहाउने, छापो दिने, त्यही
हजुर हजुर हजुर, त्यस्ता चाहिँ प्रयोग गरेन। छापो तपाईँले पनि दिनुभएको रहेछ है। ल,
पिना भेली, कालो भेली।
पिना र कालो भेली कति कति मात्रामा?
हजुर, तपाईँको यो 200 लिटरको ट्याङ्कीमा 5 किलो पिना, 2 केजी गुड घोल्ने, तपाईँको 20-25 दिनसम्म 200 लिटर
कति पानी हाल्ने? ए, पुरै पानी हालिदिने।
पुरै।
अनि कति दिनसम्म राख्ने?
यसलाई तपाईँको 20 दिन 22 दिन
राख्ने। अनि त्यसपछि चाहिँ सिधै बोटमा हालिदिने।
अनि सिधै बोट्नु भयो भने त्यसलाई तपाईँको अर्को ड्रम लिएर आएर यसको तपाईँको 50 लिटर यो हाल्यो भने तपाईँको 150 लिटर पानी हाल्ने, फेरि 200 लिटर बनाएर अर्को त्यो ड्रम चाटो बनाउनु मिल्छ।
यसको चाहिँ जुन मुख्य तयार गरेको यसको यदि 20 लिटरमा यो 200 लिटर हुन्छ होइन, यसको 50 लिटर हामीले मुख्य झोल लियौँ भने त्यसमा चाहिँ पानी 150 लिटर हाल्ने, 3 भागले घोल्ने भन्ने बुझ्नु पर्यो।
फेरि तपाईँ पानी 150 लिटर पानी हाल्ने अनि हजुर 3 भाग
अनि त्यसलाई चाहिँ जरामा हाल्ने कि पातमा छर्ने?
जरामा त्यस्तो।
जरामा हाल्ने है, जरामा पनि भएन, वरिपरि हाल्नु पर्यो। धन्यवाद।